Thank you. It's so nice.
Who's gonna have first?
Me!
मम्मीलाई खुवाइदे। अब काटेर। So what we did is our guest from Nepal is gonna present our park run for the Christmas.
Lord of Peace. Yay!
Thank you. Thank you very much. Santa Nepali.
यो अहिले हाम्रो युकेमा क्रिसमसको दिन 2016 25 डिसेम्बर क्रिसमसको दिन भइरहेको पार्क रनको झलक हो। हाम्रो धरान रनका सन्तोष राईज्यूहरूले नै यहाँ पनि स्टार्ट गर्नुभएको हो। धरानमा धरान रन जसरी सफल भएको छ, त्यसरी नै युकेमा पनि यो पार्क रन एकदमै सफल भएको छ अत्याधिक मात्रामा। यहाँ पनि शनिबार शनिबार भेला भएर हिजो पनि भएको थियो यहाँ पार्क रन, तर आज क्रिसमस भएकोले विशेष क्रिसमस डेको रूपमा यो चाहिँ सञ्चालन भइरहेको छ। र आजको दिन यहाँनिर नेपालीहरूले, विदेशीहरूले सबैले आफ्नो आफ्नो घरबाट खानेकुरा, मोमो, मिठाई, चक्लेट्सहरू ल्याएर क्रिसमस डेको अवसरमा बाँड्ने चलन छ। अहिले आज चाहिँ अत्याधिक मात्रामा सहभागिता देखिएको छ। सबैजना, सबै देशका, सबै भाषाभाषी, धेरै देशका जनताहरू यहाँ सहभागी हुनुहुन्छ, धेरै देशका पब्लिकहरू। अब हामी यो पार्क रन थोरै अगाडि स्टार्ट भएछ, हामी थोरै ढिलो भयौँ, तर पनि यसको स्टार्टिङ कभर गऱ्यौँ। अब एन्डिङ पनि हामी कभर गर्नेछौँ। यहाँ भोलिन्टियरहरू धेरै हुनुहुन्छ जसले चाहिँ होस्याइराख्नु भएको छ घन्टी बजाएर। सबै रङ, सबै देशको मिश्रित कल्चर छ। र यहाँ देखिरहनु भएको छ यो स्टल हो, खानेकुराको स्टल। यहाँ अहिले सबैलाई फ्रीमा खानेकुराहरू बाँडिन्छ आज क्रिसमसको डेको अवसर पारेर। सन्तोषजी आज सान्ता क्लजको ड्रेसमा आउँदै हुनुहुन्छ। सन्तोषजी र छोरी, नेवा छोरी, सन्तोषजीको छोरी, जसको नामबाट नेवा च्यारिटी स्थापना भएको छ र नेवा च्यारिटीले नै नेपालमा धरान रन गराइरहेको छ।
I said the
यहाँ हाम्रो नेपालीहरूले राख्नुभएको स्टल हो।
So he would not
17-18 मिनटमा आउँछ आउनेहरू क्या।
17मा
17-18 भन न।
जाउँ। अहिले हामी फिनिस लाइनमा आएको छौँ। अब केही क्षणमा नै यहाँ रनरहरू आउनुहुनेछ। यो भोलिन्टियरहरू रेडी अवस्थामा हुनुहुन्छ। यो फिनिसिङ लाइनको बाटो हो। फिनिसिङ। अब हाम्रो यो रनको इन्डिङमा छौँ। फर्स्ट रनर आउँदै हुनुहुन्छ। फर्स्ट रनर आइराख्नु भएको छ परबाट, साइकलको पछाडि पछाडि यो देखिरहनु भएको छ, साइकलको पछाडि पछाडि निलो लुगा लगाएको भाइ, उहाँ Nepali नै हो। उहाँ हरेकचोटि यहाँको टप रनरमा गनिनुहुन्छ। म अलिकति भिडियो
उयो छ नि त त्यहाँनिर।
होइन, यो अलिकति पढ्दैन त। उहाँले फर्स्ट गर्नुभयो। Excuse me,
I just have to get my token tomorrow back. All right.
Excuse me, तपाईँको शुभ नाम के हो?
Manish.
Nepal कहाँबाट?
नेपालबाट।
नेपाल कुन ठाउँ? एकछिन थोरै बोलौँ।
काठमाडौँ।
कति मिनटको रेकर्ड बनाउनु भयो?
आज 17:35.
Okay, thank you. Excuse me sir, यो फेरि यता कभर गर्दा गर्दा यता छुट्टिनु क्या। ओके, अब यता कभर गर्नु। त्यो दुइटा होइन,
Thank you. First Santa. Well done. Well, Ken. Well done. I just got under 19, which isn't great, but given how unfit I've been. Well done. 19:10. That's all right, well done.
अहिले रनरहरू आइराख्नु भएको छ। अब इन्डिङ एन्डिङ सबैजना। म अहिलेको विनरहरूसित कुरा गर्न गइरहेको छु। एकछिन भिडियो थोरै कभर गरेर।
Nice one, mate. Good run. As ever.
यो फिनिसिङ पोइन्टमा हो। एकजना हाम्रो सिख पनि हुनुहुन्छ, सिख समुदायको। Excuse me, sir, can I talk something?
All right.
What's your name?
Tim Gross.
Yo, where are you from?
I used to come live in Ealing, but I now live in Surrey. Yeah.
Okay, so today you win second position?
I was second, came second, yeah.
Yeah. What is the record? What time you take?
I think it was just under 18, but hopefully it was 17 something, but yeah, hopefully 17:59.
17?
I have to wait to see the time, yeah, but yeah.
Okay. Yeah, okay. Thank you.
Okay, thank you.
Thank you. Hello, sir.
Hi, mate. How you doing?
What's your name?
Daniel.
Anyo.
Yeah.
Where are you from?
Well, I grew up in Ealing, but then now I live in East London, so I'm a member of Victoria Park Harriers. But we always do this park run on Christmas because I'm staying with my family.
Oh, so today you are in third position?
Third position, yeah.
Yeah. What's the record in time?
Oh, like 18:06. I wanted to beat my time from last year, which was 18:08, so I managed to beat it by 2 seconds.
So you want to tell anything about this run, this park run?
Oh, it's great. It's brilliant. It's always really good to come here on Christmas. Good way to start the day. And it's good to see so many different people around. And running with Tim Gross, he's a bit of a legend in the running world. So that was cool.
So, okay.
He came second.
So you came here every Saturday?
Every Christmas, no, just Christmas.
Yeah.
Yeah, I do park run, but over another side of London. But I come to this park run every Christmas because my family lives in Ealing. Yeah, it's great.
Okay, thank you.
It's great park run, great event.
Yeah.
Thank you for putting it on.
Thank you.
All right, nice one.
Santoshi.
Cheers. No, I've got it. I got the number. 58, I think.
अहिले रनरहरू सबै आइसक्नु भएको छ प्रायः प्रायः। नमस्ते, कस्तो रह्यो आजको?
ठिकै टायर्ड। हिजो पनि दौडेँ, आज पनि दौडेँ।
आज कुन पोजिसन आयो?
आज 85।
85।
धेरै छ आज।
कस्तो तपाईँ एभ्री स्याटरडे आउनुहुन्छ?
हजुर, एभ्री स्याटरडे।
ए, कस्तो फिल हुन्छ त यहाँनिरको यो इन्भाइरोमेन्टमा यो भइरहेको चिज भन्ने बारे के भन्नुहुन्छ?
वास्तवमा भन्दाखेरि यो हेल्थको लागि धेरै राम्रो हो। हामी चाहिँ जाडोमा सुत्ने गर्छौँ, आफूलाई क्लाइमेटाइज गर्ने अनि एउटा एक्सर्साइजको रूपमा एक्सर्साइज पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हेल्दी रहन र तपाईँलाई मेन कुरा जागरुक रहनलाई हेल्प गर्छ। मैले यहाँबाट कुदेको दिन चाहिँ आफूलाई धेरै रिलिफ फिल गर्ने गर्छु, पसिनाको रूपमा सबै स्ट्रेस आउट भएको फिल गर्छु। त्यस कारण सबैलाई म आह्वान गर्छु कि यस्तो खालकोमा एटलिस्ट सकिन्छ धेरै दिन, नभए हप्ताको एक दिन चाहिँ टाइम निकाल्नुहोस्, स्वस्थ रहनको लागि एकदम धेरै सहयोग गर्छ।
तपाईँ नेपाल कुन ठाउँबाट?
म नेपाल खास पाल्पा हो,
हजुर, हजुरको शुभ नाम भनिदिनु न।
मेरो बसन्त नेपाल, र म यहाँ 9 वर्ष बसिरहेको छु बेलायतमा।
पाल्पा हो। कति वर्ष भयो?
र म पनि एक वर्ष सुरु गरेँ हो। सुरुमा साथीहरूले जाऊ भन्दा म आउने गर्थिनँ, ए के म जिम जाने भन्ने कुरा हुन्थ्यो। एकपटक आएँ, त्यसपछि एउटा मलाई एउटा एडिक्सन भयो। हिजो हामी शनिबार थियो, आज क्रिसमसको लागि फलोइङ डे नै थियो, तैपनि म बिहान उठेर फेरि आज 5 मिनट रन पुरा गरेँ।
Thank you. यहाँ आज क्रिसमस भएकोले कम्प्लिमेन्ट्री खानेकुराहरू बाँडिरहेको छ, सबैजना खाना खाइराख्नु भएको छ। लास्ट पोजिसनको रनरहरू कुदिराख्नु भएको छ। भाइको शुभ नाम के भन्नु त?
हजुर, मेरो नाम मनिष कुँवर हो दाइ।
कति वर्ष पुग्नुभयो?
म 19 वर्ष भयो अहिले।
नेपाल कुन ठाउँबाट
नेपालको काठमाडौँबाट दाइ।
हो? तपाईँले आज कति मिनटको रेकर्ड गर्नुभयो राख्नुभयो?
आज त 17:37मा दौडी, तर मेरो पर्सनल बेस्ट चाहिँ 16:52 हो।
16:52।
हजुर,
भनेपछि तपाईँ यो पार्क रनमा सधैँ आउनुहुन्छ कि अरू ठाउँबाट रनिङ गर्नु के गर्नुहुन्छ?
धेरै जस्तो सधैँ यहाँ आउँछु, तर मेरो घर नजिकैकोमा पनि जान्छु कहिलेकाहीँ।
ए, भनेपछि एभ्री टाइम तपाईँले नै रेकर्ड बिट गर्नुहुन्छ, पहिलो पहिलो स्थान ल्याउनुहुन्छ।
त धेरै जस्तो सधैँ एभ्री टाइम त नभनौँ, तर धेरै जस्तो।
यो पार्क रनको बारेमा केही भनिदिनुहोस् न तपाईँलाई। यो
पार्क रन अब म पनि अब 2 वर्ष अगाडि दौडिन्थिनँ, तर पार्क रनले गर्दै मलाई पार्क रनले नै मलाई यो दौडिनुमा इन्ट्रोड्युस गरेको हो। तर यहाँ सन्तोष दाइले सधैँ यहाँ कहिलेकाहीँ रन डाइरेक्ट गर्नुहुन्छ, त्यही सन्तोष दाइले यस्तो पार्क रनले गर्दा नै म अब यो रनिङमा यस्तो स्पोर्ट्समा अब इन्भल्भ भएको हो।
जस्तै नेपालमा पनि हुन्छ धरान रन भनेर होइन, तपाईँ नेपालका दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ, नेपालका रनरहरूलाई चाहिँ? नेपालमा तपाईँ जस्ता भाइ बहिनीहरू थुप्रै कुद्नुहुन्छ होइन, अङ्कलहरू भाइहरू, उहाँहरूको लागि के भन्नु चाहनुहुन्छ?
उहाँलाई नि अब त्यही पहिला त्यही पार्टिसिपेट गर्नको लागि अब त्यही भन्न चाहन्छु। अब मलाई पनि पहिला त्यति रनिङ अब सुरुमा गाह्रो लाग्थ्यो है, अब सुरुमा अब एकदम गाह्रो हुन्थ्यो, अब दौडेको भोलिपल्ट उठ्नै गाह्रो हुन्थ्यो है, तर त्यही बिस्तारै बिस्तारै गरेर राम्रो हुने हो।
अब नेपालमा नि अब धरानमा सधैँ 400जना जति, अब 400जना अब सधैँ दौडिनुहुन्छ 400जना होइन। अब त्यस्तै अब नेपालमा नि बिस्तारै बिस्तारै बढिरहेको छ, तर त्यही
सबैजना सहभागी हुनुपर्छ। यो राम्रो लाग्यो हेल्थको लागि।
हजुर राम्रो हो, हेल्थको लागि नि हो। अनि यहाँ सोसियल इभेन्ट जस्तै पनि भयो है, सबैजना भेटघाट हुन्छ।
आज कतिजना होला नि दौडिने?
आज त्यस्तै 250जना जति हो जस्तो लाग्छ मलाई। या एभ्री विक 200जना त हुन्छ, तर आज अलि क्रिसमस डे भएर अलिक स्पेसल रन भएर आज अलिक धेरैजना भएको जस्तो लाग्छ मलाई।
यस, thank you. आज क्रिसमसले गर्दा सबैजना टी कफी लिइराख्नु भएको छ। रमाइलो इन्भाइरोमेन्ट छ।
29 something, I think. It's not bad for that. Yeah, I think it's still 30. Yeah. It's when someone said it's 23 and I went, oh, do 6 minutes, it'll be 30. So. Where's Jason?
अझ पनि रनरहरू आइराख्नु भएको छ।
Get your dad then, you do.
नमस्ते दाइ।
नमस्कार,
हजुर यो धरान समाज युकेको पूर्व अध्यक्ष कि अहिले हाल?
म अहिले पूर्व अध्यक्ष हो।
अहिले हामीसँग धरान समाज युकेको पूर्व अध्यक्ष उमेश राज मोक्तानज्यू हुनुहुन्छ। दाइ, यो आज निकै रमाइलो भइरहेको छ, यो इभेन्टको बारेमा केही भनिदिनुहोस् न।
यो इभेन्ट भन्ने चाहिँ पार्क रन भन्छ यसलाई होइन। यो चाहिँ इङ्ल्यान्डभरि नै हुन्छ, यसको ब्रान्च होल इङ्ल्यान्डभरि नै हुन्छ। अनि यो त्यो इङ्ल्यान्डभरिको पार्क रनलाई स्वास्थ्यको ख्याल गर्दै हाम्रो नेपालीको तर्फबाट धरान समाज युकेको सदस्य सन्तोष राईले जुन धरान रन गर्नुहुन्छ, संस्थापक धरान रनको व्यक्ति हुनुहुन्छ, उहाँ भाइले चाहिँ यहाँ गोरागोरीहरूसँग मिलेर यो पार्क रन चाहिँ यहाँ हामी नेपालीहरूको माझमा पनि ल्याउन भनेर एउटा टाइअप गरेर त्यो पार्क रनलाई गोराहरूसँग मिलेर सल्लाह गरेर यो पार्क रन भन्ने चाहिँ नर्थ होल भन्ने लन्डनको एउटा ठाउँमा ल्याएको, जहाँ चाहिँ नेपालीहरू र गोराहरू सबै मिक्स भएर चाहिँ रन गर्छ। एभ्री विक स्याटरडे हुन्छ। यसले चाहिँ खास भन्ने हो भने स्वास्थ्यलाई चाहिँ ख्याल पनि गर्ने र एथलेटिक्समा जुन एउटा मान्छेको चाहना हुन्छ त्यसलाई पनि अगाडि बढाउने भन्ने हिसाबले चाहिँ खास मेन कुरो चाहिँ यसलाई स्वास्थ्यलाई नै हो।
यो दाइ पनि एभ्री स्याटरडे कहिले कहिले हुन्छ?
म चाहिँ एभ्री स्याटरडे आउनु सक्दिनँ होइन, म ओपनिङ डेमा चाहिँ आएको थिएँ, त्यसपछि मेरो बिचमा ग्याप हुन्छ, मेरो धेरै प्रोग्रामहरू हुन्छ, त्यस कारणले गर्दाखेरि सधैँ आउनु प्रायः सक्दिनँ स्याटरडे स्याटरडे। तर अब यो बुढेसकाल लाग्यो भनेर यसो स्वास्थ्यको ख्याल गर्दै पेट घटाउने हिसाबमा शनिबार शनिबार कहिले कहिले चाहिँ आउने गर्छु।
यो धरानमा पनि हुन्छ भन्नु, अब तपाईँले उताको नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँले यहाँबाट?
यो धरान रन त अहिले त एकदमै राम्रो भएर गइसकेको छ। सुरुमा चाहिँ होला नहोला मान्छेले पत्याएको थिएन, तर अहिले यो 3 वर्षमा चाहिँ धेरै राम्रो पिकअप लिएर गयो होइन। नेपालमा चाहिँ अब सम्भवतः ठुलै रूपमा गइसकेको छ, नम्बर 1 होला सायद धरान रन, त्यति धेरै मान्छेहरू कुद्छ अहिले होइन। अनि त्यहाँ चाहिँ बच्चा बच्चीहरूलाई इम्प्याक्ट गरिसक्यो। अब त्यो बच्चा बच्चीहरूलाई स्वास्थ्यको त बुढाबुढीलाई छँदैछ एबोभ 40को क्रस गर्नेहरूलाई, तर बच्चा बच्चीहरूलाई चाहिँ अब हामीले चाहिँ एउटा रनरको रूपमा एथलेट्स रनर लाग्नु पर्ने रहेछ भन्ने पनि भावना जागृत भइसकेको छ। धरानले राम्रो काम गरिरहेको छ धरानमा।
ओके, हस् दाइ, thank you.
Thank you.
अहिले हामीसँग हुनुहुन्छ लेखराजजी, जुन यहाँको एक्टिभ मेम्बर हुनुहुन्छ। उहाँ पनि सुनसरी धरान सुनसरी तराबाट बिलोङ गर्नुहुन्छ नेपालबाट। लेखराजजी, यो पार्क रनको बारेमा केही भनिदिनुहोस् न।
पार्क रन चाहिँ 2014मा यहाँ नर्थ होलमा चाहिँ इस्टाब्लिस भयो। त्योभन्दा अगाडि चाहिँ हामी त्यो पार्क रन अब कुद्नेको लागि अरू अरू ठाउँ, अरू अरू बरोतिर गएर हामी हिँड्थ्यौँ। अनि 14मा भइसकेपछि यहाँनिर त्यसपछि नेपालीहरूको चाहिँ पार्टिसिपेसन एकदम ज्यादा भयो, तपाईँ देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यहाँनिर चाहिँ अनि हाम्रो मामा, माइजू, आन्टी, अङ्कलहरू सबै अहिले एक्टिभ त उहाँहरू हुनुहुन्छ होइन। यो चाहिँ एउटा फन रन हो, ओपन रन हो, जो पनि यहाँनिर पार्टिसिपेट गर्नु सक्नुहुन्छ। यो पार्क रन चाहिँ एभ्री स्याटरडे मर्निङ 9 AM देखि चाहिँ सुरु हुन्छ। कहिले 200, एभरेज 200को हाराहारीमा चाहिँ एभ्री स्याटरडे यो पार्कमा चाहिँ पार्क रनर्सहरू कुदिरहेको छ। र यो चाहिँ अलिकति सिस्टमेटिक भएकोले चाहिँ सजिलो पनि हुन्छ। आफ्नो टाइमिङहरूदेखि लिएर तपाईँ आफूले आफूलाई कतिको प्रोग्रेस गर्दै हुनुहुन्छ रनमा, तपाईँ इजिली फाइन्ड आउट गर्नु सक्नुहुन्छ। जस्तै मसँग मेरो हातमा अहिले यो पार्क रनको रिस्ट ब्यान्ड छ। जब तपाईँ फिनिस गर्नुहुन्छ तपाईँलाई टोकन पाउनुहुन्छ। त्यो टोकन चाहिँ युनिक हुन्छ अनि त्यहाँनिर नम्बर हुन्छ। त्यो नम्बर र तपाईँको यो चाहिँ स्क्यान गरिसकेपछि तपाईँको टाइमिङहरू, कति नम्बरमा आउनुभयो, तपाईँको टाइम कति भयो, तपाईँको रन कतिपल्ट हो, सबै त्यो चाहिँ तपाईँलाई यो पार्क रन सकेको 1 घन्टामा इमेल पठाउँछ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अदरवाइज यो फन रन हो, जो पनि यहाँनिर आएर रन गर्न सक्नुहुन्छ, बच्चादेखि बुढो जो पनि यहाँनिर, इभन तपाईँको ब्लाइन्डहरू पनि आएर कुद्नुहुन्छ होइन। त्यही अनुसार हाम्रो भोलिन्टियरहरू हुन्छ, भोलिन्टियरहरू ठाउँ ठाउँ चेक पोइन्टमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यो मान्छेहरूलाई, रनर्सहरूलाई चाहिँ एउटा कुद्नुको लागि उत्साह सँगसँगै हेल्प गर्नुहुन्छ।
हस्, thank you.
Thank you.
त्यो खाइहाल्नु।
यो आज पार्क ग्राउन्डमा देखिएको झलकहरू हो। अब लास्ट लास्ट छ आज। हाम्रो सन्तोषजी सान्टाको गेटअपमा आज आफ्नो छोरी नेवालाई लिएर रनिङ गर्दै हुनुहुन्छ। सानो छोरीलाई रनिङ आज लास्ट रन।
Well done. Where's Hangma? Where's Hangma?
अहिले हामीसँग सन्तोष राईजी हुनुहुन्छ। उहाँ धरानबाटै बिलोङ गर्नुहुन्छ र जसले धरान रन पनि सञ्चालन गरिरहेको छ र अहिले यहाँ पार्क रन पनि युकेमा सञ्चालन गरिराख्नुपर्छ। सन्तोषजी, आज तपाईँको नयाँ गेटअप, यो सान्टाको गेटअप किन त, आज के भएर?
आज चाहिँ यहाँ हाम्रो अब देश गुनाको भेष भने जस्तै हाम्रो क्रिस्चियनिटी, क्रिस्चियनहरूको यो देशको उहाँहरूको महान चाड क्रिसमस भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा हेल्दी इन्भाइरोमेन्टमा हेल्दी वे चाहिँ हामीले क्रिसमस मनाउने गरेका छौँ। यो चाहिँ हाम्रो तेस्रो वर्ष हो र मैले चाहिँ आज चाहिँ सान्टा क्लज टेल रनर, हामी लास्टमा कुद्ने व्यक्ति भएर चाहिँ यो सान्टा क्लज लगाएर चाहिँ गरे।
यो पार्क रनको बारेमा भनिदिनुहोस् न, तपाईँले यहाँ कसरी सुरु गर्नुभयो?
पार्क रन चाहिँ खास 2024 4मा सुरु भएको हो होइन, बुसी पार्क अर्को पार्कबाट। तर त्यो हुँदै हुँदै ग्रो हुँदै गएपछि हामीले नेपालमा गऱ्यौँ धरान रन भन्ने, त्यहाँबाट हामीले त्यहाँ पनि ग्रो गर्ने प्लान गरेका छौँ। र यो चाहिँ मेरो घरकै नजिकको पार्क भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले धेरै सङ्घर्ष गरेर पार्क रन चाहिँ सुरु गरेको 2011मा, सरी 12मा, 12 वा 13मा हामीले यो चाहिँ अब 3 वर्षको दौरानमा जाँदैछ। पार्क रन एउटा यस्तो राम्रो कुरा हो, मान्छेहरू जसले चाहिँ कुद्छु भनेर होइन चाहनेहरू अब आफै कुद्दाखेरि मान्छेको त्यो ह्युमन नेचर हो एउटा, अलिकति मोटिभेट हुँदैन। यसमा चाहिँ हामीले साथीभाइ आफ्नो पेसको मान्छेहरू होइन र हाम्रो टाइमिङ वाइज भएको कारणले गर्दाखेरि हामीले जसले कुद्छ उसलाई हामी टाइम दिन्छौँ, फोटोहरू हुन्छ। यो कारणले गर्दा यो सम्पूर्ण कुरोहरूले गर्दा मान्छेलाई मोर मोटिभेट गर्ने एउटा एक्सर्साइजमा अनि हेल्दी लाइफस्टाइलको लागि। त्यही भएर हाम्रो यो नर्थ तालाफिल्ड पार्क चाहिँ हामीले चाहिँ यसरी नै त्यो कारणले नै गरेको।
यो आजको विशेष दिनमा के छ, विशेष विशेष कुराहरू के के छ यहाँ आज?
आजको विशेष कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले नेपाली भएर यो देशमा बसेपछि नर्मली हामी हाम्रो आफ्नो चाड त मनाइहाल्छौँ र यो पार्कले एउटा यस्तो पनि गरेको छ कि हाम्रो यहाँको कम्युनिटीसँग बसेर उहाँहरूलाई हामीले चाहिँ एकअर्कामा इन्टरसेक्सन गर्ने एउटा आफ्नो विसहरू आदान प्रदान गर्ने कुराहरू हाम्रो हुन्छ। र आज चाहिँ हामीले यो मौका लिएर चाहिँ हाम्रो नेपाली खानाहरू, डम्पलिङहरू, यो जुन मोमो भन्छ हामी, मोमोहरू अनि सबैले उनीहरूले केकहरू पनि ल्याउँछ, त्यसको त्योहरू हामी डिस्ट्रिब्युट गर्छौँ। सबैले सान्टा ह्याट लगाएर चाहिँ गरेर हाम्रो नेपाली यहाँको कम्युनिटी हरेक यो मिलेर हामी भोलिन्टियर गरेर सँगै कुदेर अनि कुदिसकेपछि चाहिँ हामीले यसरी रमाइलो, आजको मेन विशेषता चाहिँ त्यही।
अब धरान रन पनि नेपालमा हुन्छ होइन, तपाईँले धरानका रनरहरूलाई यहाँबाट केही भनिदिनुहोस् न युकेको यो पार्क रनबाट।
हजुर, धरान रनका रनरहरूलाई म के भन्न चाहन्छु भने जुन प्रकारले धरान रन ग्रो भइरहेछ, मान्छेहरू मोर मोटिभेट भइरहेछ, त्यसले एउटा हाम्रो सोसाइटी, हाम्रो ब्याक कम्युनिटिज, हाम्रो भएको त्यहाँको कम्युनिटिजलाई चाहिँ एकदमै हेल्थी बनाउँछ र यसलाई राम्रो सकारात्मक ढङ्गले चाहिँ चेन्जेस ल्याउँछ भन्ने मलाई चाहिँ लाग्छ होइन। जसरी यहाँ पनि पार्क रन यस्तो ग्रो भएको छ, यहाँको कम्युनिटी नै चेन्ज भएको छ। अहिले पार्क रनले गर्दा धेरै मान्छेहरू रोगबाट अथवा चाहिँ सोच्ने तरिकाहरूबाट, मान्छेको लुक्सबाट, हरेक कुरोबाट मान्छेहरूले डेभलप, आफ्नो self develop, self motivation, self कन्फिडेन्सहरू ल्याउँछ। त्यसरी नै धरानका हरेक हाम्रो रनर्सहरूलाई, हाम्रो टिमहरूलाई म के भन्न चाहन्छु भने हामीले यसलाई बाई यसरी नै हामीले धरान रन कार्यक्रमलाई बढायौँ भने, होल धरानलाई कुदायौँ भने एक दिन अवश्य हाम्रो ब्याक कम्युनिटी, धरान कम्युनिटी पनि।
Face Mary.